नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनहरूबाट। चुनावी मुद्दा नागरिकमा आवश्यकता भन्दा पुस्तामा केन्द्रित, राजनीतिक दलका नेता एकअर्काको प्रत्यारोपणमा, मतदाताहरू अलमलमा। निर्वाचन नजिकिए पनि मतदातामा देखिएन उत्साह। बुटवलको बिना पातेका मतदाता भन्छन्, वर्षौं बित्यो लालपूर्जा पाएनौ, लालपूर्जा दिनेले पाउँछ भोट। हरेक चुनावमा भित्रदै वैदेशिक सहयोगका सवारी साधन चुनावमा गुड्छन्, त्यसपछि हराउँछन्, कहाँ जान्छन् चुनावी सवारी? इरानमा सुधारवादी 4 राजनीतिज्ञ पक्राउ, इजरायल र संयुक्त राज्य अमेरिकाको स्वार्थमा काम गरेको आरोप। र एन्फा महिला च्याम्पियनसिपको तयारी पुरा, उदयपुरमा हुने महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगितामा 10 टिम सहभागी हुँदै।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। ताप्लेजुङमा भूकम्प गएको छ। कहाँ कस्तो भूकम्प गयो? एक रिपोर्ट।
ताप्लेजुङको कञ्चनजङ्घा आसपास क्षेत्रमा भूकम्प गएको छ। आज बिहान 2:47 जाँदा भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको तीव्रता 4 म्याग्निच्युड मापन भएको छ। भूकम्प गएको स्थान नेपाल भारत सीमा क्षेत्र नजिकै पर्दछ। सो भूकम्पको धक्का पूर्वी नेपालका विभिन्न जिल्लामा महसुस गरिएको थियो। भूकम्पले क्षति पुर्याएको विवरण भने प्राप्त भएको छैन। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
आम निर्वाचनमा नागरिकका मुद्दा र सरकार प्रमुख बहसको विषय बन्नुपर्ने हो, तर अहिले पुस्ताका मुद्दा चुनावमा जोडतोडले उठेको छ। एक रिपोर्ट।
आम निर्वाचनमा नागरिकका मुद्दा र सरोकार प्रमुख बहसको विषय बन्नुपर्ने हो, तर आसन्न निर्वाचन चुनावी मुद्दामा भन्दा पुस्तामा केन्द्रित भएको छ। पुराना र नयाँ पुस्ताको मानक नै निर्माण गरेर हुन लागेको निर्वाचनमा नागरिक सरोकारका मुद्दा भन्दा पनि को ठिक र बेठिक भन्ने विषयले स्थान पाएको छ। यसले समाजलाई समेत विभाजनतर्फ उन्मुख गराउने जोखिम देखिएको छ। किन उठिरहेको छ त आसन्न निर्वाचनमा मुद्दा भन्दा पुस्ताका कुरा? भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा हुन लागेको निर्वाचनलाई समाजका विभिन्न पुस्ताले फरक फरक ढङ्गले अर्थाइरहेका छन्। जेनजी र नयाँ पुस्ताले पुराना पुस्ताले राजनीतिबाटै विश्राम लिनुपर्ने आवाज उठाइरहेका छन्। पुराना पुस्ताले नयाँ पुस्ताको व्यवस्थापन गर्न नसक्दा राजनीतिमा विद्रोह देखिएको पूर्व प्रशासक भोजराज पोखरेलको विश्लेषण छ। मतदाताहरू पनि राजनीतिक दलहरू जनताको एजेन्डा भन्दा पनि पुस्तामा केन्द्रित भएको महसुस गरिरहेका छन्। यसले नागरिकले बेहोरिरहेका समस्या, स्वास्थ्य, शिक्षा, विकास लगायतका मुद्दा छायामा पर्ने स्थिति देखिएको भन्दै सक्षम र योग्य व्यक्तिको खोजी भइरहेको मतदाताहरू बताउँछन्। दलहरूले जनताको मुद्दा बोक्नुको सट्टा पुस्ता राजनीतिको एजेन्डा उठाएर अघि बढ्दा समाजलाई समेत विभाजनतर्फ उन्मुख गराउने जोखिम रहेकोले जनताका मुद्दामा केन्द्रित हुनुपर्नेमा मतदाताको जोड छ। विगतमा दलहरू प्रतिबद्धता कार्यान्वयनमा भन्दा सत्ता र शक्ति केन्द्रित हुँदा अहिले दलहरू प्रधानमन्त्रीको उम्मेद्वार नै अघि सार्ने परिस्थितिमा पुगेको पूर्व प्रमुख निर्वाचन आयुक्त समेत रहनुभएका पोखरेल बताउनुहुन्छ। जेनजी आन्दोलनको मर्म र भावनालाई सम्बोधन गर्नकै लागि आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचन आउन 3 हप्ता बाँकी रहँदा दलहरू मात्र होइन, मतदाता समेत चुनावी जोड घटाउमा जुटेका छन्। पुराना कि नयाँ भन्ने विषयमा केन्द्रित रहे पनि यही कारण समाज पनि विभाजित हुनुहुन्न र दलहरूले नागरिक सरोकारका विषयलाई पनि प्राथमिकतामा राख्नुपर्छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
निर्वाचन नजिकिएको छ, उम्मेद्वारहरू घर दैलोमा पुग्दैछन्। बुटवलको बिनापातेका मतदातामा भने चुनावी उत्साह छैन। एक रिपोर्ट।
चुनाव नजिकँदै जाँदा बुटवलका बासिन्दाले यसअघिका नेताहरूलाई चुनावी बाचा सम्झाउन थालेका छन्, तर तिनै बाचा नेताहरूले बिर्सिएको गुनासो गरेका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 11 बिनापातीका बासिन्दाले चुनावमा जिताएका जनप्रतिनिधिले आफूलाई बिर्सिएको गुनासो गर्छन्। चुनाव आउँदा नेता आउने, कार्यक्रम आउने र आश्वासन बाँड्ने गरेको, तर चुनाव सकिएपछि फर्केर नआएको उनीहरूको भनाइ छ। बिनापातेमा बसोबास गर्ने अधिकांश परिवार दैनिक ज्यालादारी श्रमिक हुन्। बिहान बेलुका के खाने भन्ने समस्या आज पनि उस्तै रहेको छ। सबै कुराको मूल्य बढ्यो, तर हाम्रो कामको ज्याला बढेन। यसले परिवार पाल्न गाह्रो भएको गुनासो छ नारायण परियारको।
हाम्रो समस्या भनेको यही खोलै हो, सबभन्दा ठुलो समस्या भनेको। अब वर्षेनी आउनुहुन्छ, हेर्नुहुन्छ, जानुहुन्छ, अब यो हुन्छ त्यो हुन्छ भन्नुहुन्छ। अनि अब बर्खा लागेपछि अब हामी अनि कहाँ हो जाने भन्ने कुराहरू हुन्छ। त्यही त अनि समस्या हाम्रो।
समस्या त्यही हो।
अब पानीको लागि केही समस्या छैन, पानी छ, बोरिङ धसाइयो छ, सबै हाम्रो यहीँको लगानीले अनि बोरिङ धसाइयो, पानी यहीँ छ।
हिउँदमा आउने हो, बर्खा आउनुहुन्न।
सबभन्दा ठुलो भनेको खोलाको तटबन्दी हो हामीलाई चाहिएको। अब चाहे जो भए पनि होइन, सबैलाई दिइयो। अब एमालेलाई पनि दिइयो, काङ्ग्रेसलाई पनि दिइयो, माओवादीलाई दिइयो, अब अहिले घन्टीलाई दिने हो। नयाँ पार्टी अब केही गर्छु भन्नेलाई गर्न दिनुपर्छ।
बिनापाते तिनाउ नदी किनारमा छ। तिनाउ नदीमा बसोबास गर्ने भएकाले वर्षायाममा बाढीको सधैँ डर रहने बिनापातेवासी बताउँछन्। बाढी, बेरोजगार र महँगीका कारण यहाँका धेरै परिवार जोखिममा छन्। वर्षौंदेखि उनीहरूलाई नेताहरूले लाल पूर्जा दिन्छौँ भनेर भोट मागेको, तर लाल पूर्जा नदिएको पनि गुनासो छ।
हाम्रो दुःख पीडा त के छ र, काम गरेर खाने हो। तर यदि बास राम्रो भए हुन्थ्यो होला। त्यही पनि बास पनि मेटिन थालिसकेको छ। अब वर्षैपट्टि बाढी आउँछ, अब वर्षैपट्टि बजेट आउँछ, अब कसले खान्छ के गर्छ हामीलाई थाहा छैन। अब आउँछन् गर्छन्, ल भयो भन्छन्, फेरि बर्खामा बाढी आउँछ, ल जान्छ। त्यति समस्या त्यति हाम्रो छ, अरू केही पनि छैन। चुनाव आउँछ, हामीले यस्तो गर्छौँ भन्छ, हुन्छ, भोट दियो, खै के हुन्छ थाहै हुँदैन। अब माथि गड्डीमा बसेपछि त अब भइहाल्यो त, जनतालाई वास्ता छैन। गरिब जनता त आखिर लास्टमा जनताहरू चाहिने हो, भोटको लागि त जित्ने लागि त जनताहरू चाहिने हो। तर जनतालाई वास्ता गर्नु भएन। गर्न थाल्नुहुन्छ तर पुरा काम गर्नुहुन्न, अधुरो काम गरेर छोडेर जानुहुन्छ। त्यसो।
बिनापातेका बासिन्दा धेरैमा चुनावमा जिताएका जनप्रतिनिधिले आफूहरूलाई बिर्सिएको गुनासो छ। चुनाव आउँदा नेता आउने, कार्यक्रम गर्ने र आश्वासन बाँड्ने गरेको, तर चुनाव सकिएपछि फर्केर नआएको उनीहरूको थप दुखेसो छ।
हामीलाई जसले सहयोग गर्छ उसैलाई दिने। हामीलाई गरिबलाई सहयोग गर्नु पर्यो नि त। आज अर्को महिना हो होइन, फागुन हो नि, फागुनमा हो भोट दिने। अब कुन कुन नेता आउँछन्, हामीलाई अब कसले त कसले गरेका छन् त सरकारले हेर्नुभएको छ।
दैनिक ज्यालादारीको काम गर्ने बिनापातीका श्रमिक आफूले भोट हाल्ने नेताले श्रमको मूल्य बढाओस् भन्ने चाहन्छन्। बसेको ठाउँमा लाल पूर्जा दियोस् भन्ने चाहन्छन्। के उनीहरूको माग पूरा होला? बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
निर्वाचन आउन अब मात्रै 3 साता बाँकी छ। के गर्दैछन् दलहरू, के गर्दैछ निर्वाचन आयोग? एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि जम्मा 3 साता बाँकी रहेको छ। राजनीतिक दलहरूले चुनावी गतिविधि तीव्र पारेका छन्। उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रका घर दैलोमा छन्। को भन्दा को राम्रो बन्ने होडबाजी छ दलहरूमा, तर मतदाता अलमलमा छन्। यस्तोमा निर्वाचन आयोगको ध्यान मतदाता शिक्षा कार्यक्रमतर्फ केन्द्रित रहेको छ।
निर्वाचन आयोगले आम मतदातालाई निर्वाचनका बारेमा जानकारी गराउने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएको छ। मतदातालाई मताधिकारका बारेमा सचेत गराउने तथा सही मत संकेतका लागि प्रशिक्षित गर्ने उद्देश्यले निर्वाचन आयोगले डिजिटल प्लेटफर्ममा निरन्तर सचेतना सामग्री सम्प्रेषण गरिरहेको छ। मतदातालाई सही र वास्तविक सूचना प्रदान गर्ने तथा मत बदर हुने अवस्थालाई कम गर्न शिक्षा कार्यक्रम अघि बढाइएको आयोगले जनाएको छ। प्रभावकारी मतदाता शिक्षाले मतदातालाई मतदान प्रक्रिया, मत संकेत र मिथ्या सूचना पहिचान गर्ने क्षमता अभिवृद्धि हुने तथा स्वतन्त्र, निष्पक्ष तथा विश्वसनीय निर्वाचन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने आयोगले विश्वास लिएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गतेका लागि तय भएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 सदस्य र समानुपातिक निर्वाचन प्रणाली मार्फत 110 जना निर्वाचित हुने व्यवस्था छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
रासपा सभापति रवि लामिछाने सोमबार रूपन्देहीमा आउनुभयो, जहाँ उहाँले एक दर्जन बढी कोटसभा गर्नुभयो। रूपन्देहीमा के भन्नुभयो रवि लामिछानेले? एक रिपोर्ट।
हामीले अब यो देशको भविष्य यस्ता होनहार उम्मेदवारहरूले गर्नेछन्। यस्तै उम्मेदवारहरू देशभर घन्टी वाहक भएर आएका छन्। हामी एक ठाउँमा उभिएका छौँ। अब कसैले मन बाँड्न जरुरी छैन, मत बाँड्न जरुरी छैन। यसपटक भ्रष्टाचारको सिँगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी। नेपालको संसदमा सबै घन्टी बनाउनलाई तयार हुनुहोला।
रासपा सभापति रवि लामिछानेले सोमबार रूपन्देहीका विभिन्न स्थानमा यसरी चुनावी कार्यक्रम गर्नुभएको छ। सोमबार बिहान 8 बजे निर्वाचन क्षेत्र नम्बर 1 को खैरहनीबाट सुरु भएको थियो। भैरवाको मेउडी हवामा आयोजित कोण सभालाई सम्बोधन गर्दै उहाँले आफ्ना उम्मेद्वारहरू सक्षम र योग्य रहेको दावी गर्नुभयो। विगतका निर्वाचनहरूमा नेता र दलले जिते पनि देशले हार्दै आएको उल्लेख गर्दै उहाँले यसपटक देशलाई जिताउन घन्टीमा मतदान गर्न आग्रह गर्नुभयो। सभापति लामिछानेले भ्रष्टाचार निर्मूल पार्न प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घन्टीमा मतदान गरी संसदलाई घन्टीमय बनाउन समेत आग्रह गर्नुभयो।
सक्षम महिलाले आफूलाई प्रस्तुत गरेर अब्बल साबित अघिल्लो पटकको प्राइमेरीमा गर्नुभएको थियो। सक्षम, योग्य, भिजनरी यस्ता उम्मेदवारलाई यस पटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ। अर्को व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला, जब हामीले प्राइमेरी गरेका थियौँ, थाहा थिएन धेरै देश विदेशका मानिस। त्यसैले तपाईँको मनमा त्यो ठाउँ, भोट हाल्ने ठाउँ अग्रिम बुकिङ गराउनको लागि आफ्नो अब्बल उम्मेदवारका साथमा म उपस्थित भएको छु।
त्यसपछिका 12 घण्टाको अवधिमा सभापति लामिछानेले 2 दर्जन भन्दा बढी स्थानहरूमा कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। हरेक कार्यक्रममा उहाँले कोटसभा गरी आफ्नो दलको चुनाव चिन्ह घन्टीका लागि मत माग्नु भएको छ। बुटवल टुडे टिभीका लागि भैरवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट। बुटवलमा बाजा बजाउँदै राजमार्ग र सार्वजनिक क्षेत्र सरसफाई गरिँदैछ। बुटवल उपमहानगरको आयोजनामा बाजाको तालमा विद्यालय पोसाकमा सरसफाईमा खटाइएको थियो। एक रिपोर्ट।
बुटवल बजारको मुख्य सडकमा सोमबार बिहान फरक दृश्य देखियो। विद्यालय ड्रेससँगै कुचो समाएका विद्यार्थी कोही फोहोर टिप्दैछन्, कोही टिपेको फोहोरलाई डोकोमा उठाउँदै गाडीमा फालिरहेका छन्। बुटवल उपमहानगरपालिकाको 67औं स्थापना दिवसको अवसरमा आयोजना गरेको नगर सफाई अभियानमा विद्यार्थीसँगै अन्य पाका व्यक्ति पनि सरसफाईमा लागेका हुन्। नयाँ पुस्तालाई सरसफाईको बानी सिकाउन बुटवल उपमहानगरपालिकाले विद्यार्थीहरूलाई पञ्चे बाजाको धुनसँगै सरसफाई अभियानमा सक्रिय बनाएको हो।
सुन्दर र व्यवस्थित सहर निर्माणको लक्ष्य राखेको बुटवल उपमहानगरपालिकाले बुटवलमा वृहत सरसफाई अभियान सुरु गरेको छ। अभियान माघ 25 गते आइतबारबाट सुरु भएको हो। सोमबार सरसफाई अभियान अन्तर्गत जोईकुटीदेखि चौडासम्मको दुवैपट्टिको सडक सरसफाई गरिएको हो। सरसफाई संस्कृतिको विकास गर्ने उद्देश्यले नगर सरसफाई अभियान सुरु गरिएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। उहाँले नगरपालिकाहरूको स्थापना नगर सरसफाईका लागि नै भएकाले स्थापनाको उद्देश्य अनुसार पालिकाहरू सफा गर्नुपर्ने बताउनुभयो।
नगरपालिकाको गठन सरसफाइका लागि भएको हो। विगतको इतिहासलाई हेर्दा हामीले आफ्नो इतिहास जुन विषयका लागि गठन भएको त्यसतर्फ बढी ध्यान केन्द्रित गर्न जरुरी थियो। हामीले विविध विषयतिर बढी ध्यान केन्द्रित गऱ्यौँ, तर नगरपालिकाको गठन जुन सरसफाइका लागि भएको हो त्यसतर्फ विगतमा ध्यान कम भएका कारणले धेरै ठाउँमा त्यति सफा सुन्दरता देखिन भने धेरै गुनासो सबै ठाउँमा आएको हो र यसलाई हामीले आफ्नो कामलाई परिमार्जित गरेर बुटवल उपमहानगरपालिका 67औं स्थापना दिवस मनाउँदै गर्दा अब हाम्रो अभियान, अब हाम्रो कार्यक्रम बुटवलको संस्कृति सरसफाई संस्कृतिसँग जोडिनेछ।
अभियान अन्तर्गत हरेक दिन 500 जनाको सहभागितामा सरसफाई अभियान गरिनेछ। सरसफाई अभियान बुटवल उपमहानगरपालिकाले माघको 25 गतेबाट सुरु गरी फागुनको 3 गते स्थापना दिवसको दिनसम्म सञ्चालन गर्ने जनाएको छ। सरसफाई अभियानमा कालिका मानव ज्ञान माध्यमिक विद्यालयका विद्यार्थी, पालिकाका कर्मचारी, जनप्रतिनिधि तथा टोल विकास संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। आफ्नो घर, टोल, बस्ती र सहर सफा राख्नु हरेक व्यक्तिको कर्तव्य हो। बुटवल उपमहानगरपालिकाले थालेको अभियानमा नागरिकले पनि निरन्तर साथ दिनुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। हरेक चुनावमा भित्रिँदै वैदेशिक सहयोगका सवारी साधन चुनावमा गुड्छन्, त्यसपछि हराउँछन्। कहाँ जान्छन् चुनावी सवारी? इरानमा सुधारवादी राजनीतिज्ञ पक्राउ, इजरायल र संयुक्त राज्य अमेरिकाको स्वार्थमा काम गरेको आरोप। र एन्फा महिला च्याम्पियनसिपको तयारी पूरा। उदयपुरमा हुने महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगितामा 10 टिम सहभागी हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। हरेक चुनावमा वैदेशिक सहयोगका सवारी साधन भित्रन्छन्, ती सवारी चुनावमा गुड्छन्, त्यसपछि हराउँछन्। कहाँ जान्छन् चुनावी सवारी? एक रिपोर्ट।
हरेक निर्वाचनमा भारत लगायतका मुलुक र दात्री निकायहरूले सयौंको संख्यामा गाडी सहयोग गर्ने गरेका छन्। फागुन 21 को निर्वाचनका लागि मात्रै 650 गाडी भारतले नेपाल सरकारलाई सहयोग गर्दैछ। 355वटा गाडी नेपाल भित्रिसकेका छन्, बाँकी आउने क्रममा छन्। भारतले दिने गाडीमा निर्वाचन आयोगले 238वटा आवश्यक हुने दावी गरेको छ। यसरी गाडी सहयोग आउने क्रम भने 2064 सालदेखि नै सुरु भएको हो, जुन अहिलेसम्म रोकिएको छैन। 2064 को पहिलो संविधान सभा निर्वाचनमा भारतले 600 भन्दा बढी गाडी सहयोग गरेको थियो। त्यसबाहेक संयुक्त राष्ट्रसङ्घ विकास परियोजना UNDP 5वटा प्राडो गाडी दिएको थियो। तीमध्ये 75वटा गाडी आयोगले पायो, बाँकी विभिन्न मन्त्रालय र सरकारी निकायहरूमा पुगे। तर निर्वाचन आयोगले राखेका ती 75 गाडी चुनाव सकिएपछि कहाँ गए, कसले लगे, सरकारसँग कुनै तथ्याङ्क छैन। अन्य सरकारी निकायले लगेका गाडी पनि आज कहाँ कुन परियोजनामा प्रयोग भइरहेका छन् भन्ने जानकारी पनि कतै छैन। यस्ता हरेक निर्वाचनमा गाडी आउने श्रृङ्खला भने जारी छ। भारतले 2070 को दोस्रो संविधान सभा निर्वाचनमा दिएका 97 र 2074मा दिएका 85वटा गाडी आयोगले नै राख्यो। 2079मा भने आयोगले 80वटा गाडी पायो। त्यो वर्ष जम्मा 200वटा गाडी सहयोगमा प्राप्त भएका थिए। अहिले पनि भारतले दिने भनेको गाडी 600 गाडीमध्ये 238वटा गाडी निर्वाचन आयोगले माग गरेको छ। अब प्रश्न उठ्छ, हरेक निर्वाचनमा निर्वाचन आयोग र सरकारलाई सहयोग भ्याउने गाडी कहाँ जान्छन्? यसको उत्तर न सरकारसँग छ न निर्वाचन आयोगसँग, तर ती जान्छन् विभिन्न सरकारी निकाय। सरकारी निकायले त लैजान्छन्, तर कसरी बाँड्ने भनेर अहिलेसम्म कुनै कार्यविधि नै बनाएको छैन। खोजी गर्दा आयोगले निर्वाचनपछि 3 ठाउँमा आफू खुसी बाँड्ने गरेको भेटियो। पहिलो हो स्थानीय तहका जनप्रतिनिधि। आयोगसँगको पहुँचका आधारमा उनीहरूले नयाँ गाडी लैजाने गरेका छन्। त्यस्तै दोस्रो हो गोरखापत्र प्रेस काउन्सिल, जनक शिक्षा सामग्री, रेडियो नेपाल लगायतका निकायमा पनि गाडी लगिन्छन्, जसले चुनावका बेला निर्वाचन आयोगलाई सहयोग गरेका हुन्छन्। तेस्रो हो नियामक निकाय, तर नभई नहुने निकायमा दिने कि सहयोग गरेकै आधारमा उपहार दिने? अर्को प्रश्न यो हो। आफ्नै नियामक निकायदेखि अडिट गर्ने सङ्घ संस्थासम्मलाई नै गाडी उपहार दिनु आवश्यकता कि प्रभावित पर्ने मनसाय? बुटवल टुडे टिभीको लागि राजनैतिक रिपोर्ट।
बुटवलको सोमबारे हाट बजारमा सर्वसाधारण उपभोक्ताको आकर्षण छ, जहाँ 250 व्यवसायी संलग्न छन्। एक रिपोर्ट। यो हो बुटवलको दीपनगरमा सञ्चालित सोमबारे हाट बजार। बजारमा 250 बढीले व्यवसाय गर्छन्। हाट बजारमा तरकारी, फलफूल, खाद्यान्न, खसी बोका, कुखुरा, हाँस, परेवा, माछा मासु, कपडा जस्ता वस्तु पाइन्छन्। दैनिक रूपमा आवश्यक पर्ने उपभोग्य सामान किनमेल हुने भएकाले सोमबारे हाट बजार आम सर्वसाधारणको आकर्षणको केन्द्र बनेको छ। त्यति मात्रै होइन, हाट बजारमा दैनिक उपभोग्य सामग्रीहरू सस्तो र ताजा पाइने उपभोक्ताहरूको अनुभव छ।
यहाँ बजारमा सबै सामान एकै ठाउँ पाइने, मिलाएर पाइने, फ्रेस फ्रेस तरकारीहरू पाइने, त्यही भएर म बजार आउँछु। म सामान पनि लिइसकेँ, तरकारी किन्ने, खाद्यान्न किन्ने।
सोमबारे हाट बजारमा साना व्यवसायीहरू बढी आकर्षित छन्। थोरै लगानी र सानो व्यापार हुने भएकाले पनि व्यापारीहरूको रोजाइमा हाट बजार पर्छ। हाट बजारमा थोरै भए पनि नियमित आम्दानी हुन्छ। यसले दैनिक गुजारा चलाउन सहज छ।
विदेश जानभन्दा घर परिवारसँगै बस्न पाइएछ। सानो सानो आम्दानी भए पनि यसैमा सन्तुष्ट भएर हाम्रो फ्यामिलीले चाहिँ यही काम गरिरहेछ। अब यसैलाई जो प्राथमिकता दिएको, विदेश जानभन्दा नेपालमै केही गरौँ भनेर।
पुर्खौलीले गर्दै आएको पेसा आफूले गर्दा राम्रो लाग्छ। बुढाले बनाउनुहुन्छ, म बेच्न हिँड्छु। शनिबार बुधबार हाट बजार आफू जानुहुन्छ, दिपनगर फेरि म शुक्रबार मङ्गलबार फेरि हाट बजार म त्यस्तै गरेर बेच्छु।
हामी अब यहाँ बजारमा गर्ने भनेको अब सटरहरूमा भाडा महँगो हुन्छ। अब भाडा महँगोको कारणले अब बजार बजार गर्दा भाडा सस्तो हुन्छ। अब ठिकै छ, सन्तोषजनक छ। अरू के त के हुने, अरू विदेश पलायन छ। अब त्यसमा चाहिँ अब व्यापार पहिला जस्तो छैन, अलिक कम घट्दो क्रममा छ।
सोमबारे हाट बजारमा अन्य बजारमा जस्तै व्यापार गर्ने व्यवसायीहरू सानो पुँजी भएका हुन्। बजारका सटर भाडामा लिन नसक्ने तर स्वदेशमै स्वरोजगार हुन चाहनेहरूले नै हाट बजारमा व्यवसाय गर्छन्। यी साना व्यवसायीहरूको व्यवस्थापन र संरक्षणमा स्थानीय सरकारले काम गर्नुपर्ने व्यवसायीहरूको माग छ।
यो हाट बजारलाई धुलो, धुवाँ, घाम, पानीबाट बच्नको लागि विभिन्न पूर्वाधार, भौतिक पूर्वाधारहरूको माग हामीले पटक पटक गरेका छौँ। केही पूर्वाधारहरू त बनेका छन्, तर तुलनात्मक रूपमा जुन रूपमा हुनुपर्ने हो त्यो भएका छैनन् र बजार व्यवस्थापन पनि भएको छैन। बजार क्षेत्र एकतिर छ, एकतिर बजारहरू लागिरहेछ। त्यसमा स्थानीय तह, नगरपालिका, वडाले पनि त्यति चासो दिएको देखिँदैन। खास हाट बजार व्यवसायी सङ्घले केही पहल त गरेको छ, तर त्यो एक्लो प्रयासले मात्रै हुँदो रहेछ। सबै व्यापार व्यवसायहरूलाई एक ठाउँमा गोलबन्द गरेर व्यवसाय सञ्चालन गर्ने हो भने केही हदसम्म व्यापार चल्छ भन्न पर्यो। अब अहिले त यो अवस्थामा यो जताततै आर्थिक मन्दी छ, व्यापार छैन र अहिले पनि अफ सिजन पनि भएको भएर पनि होला व्यापार छैन।
खास गरेर यो दैनिक बजार भनेर लगाउँदा पनि व्यापारमा धेरै ह्रास आएको छ। त्यही हो।
हाट बजार सर्वसाधारण उपभोक्ताहरूको सामान किनबेच गर्ने प्रमुख थलो हो, तर पछिल्लो समय यी हाट बजारहरू समय अनुसार व्यवस्थित हुन सकेका छैनन्। अब सोमबारे हाट बजार जस्तै बजार क्षेत्रमा लाग्ने अव्यवस्थित हाट बजारलाई व्यवस्थित बनाउन स्थानीय सरकार र सरकारवाला निकायले बेलैमा ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। चुनावी मुद्दा नागरिकका आवश्यकता भन्दा पुस्तामा केन्द्रित, राजनीतिक दलका नेता एक अर्काको प्रत्यारोपणमा, मतदाताहरू अलमलमा। निर्वाचन नजिकिए पनि मतदातामा देखिएन उत्साह। बुटवलको बिना पातेका मतदाता भन्छन्, वर्षौं बित्यो लालपूर्जा पाएनौ, लालपूर्जा दिनेले पाउँछ भोट। हरेक चुनावमा भित्रदै वैदेशिक सहयोगका सवारी साधन चुनावमा गुड्छन्, त्यसपछि हराउँछन्, कहाँ जान्छन् चुनावी सवारी? इरानमा सुधारवादी 4 राजनीतिज्ञ पक्राउ, इजरायल र संयुक्त राज्य अमेरिकाको स्वार्थमा काम गरेको आरोप। र एन्फा महिला च्याम्पियनसिपको तयारी पुरा। उदयपुरमा हुने महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगितामा 10 टिम सहभागी हुँदै।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। इरानी अधिकारीहरूले गत महिना भएको सरकार विरोधी प्रदर्शनलाई समर्थन गरेको भन्दै 4 जना सुधारवादी राजनीतिज्ञलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेहरूमा इरान रिफर्म फ्रन्टका अजर मन्सौरी, पूर्व कूटनीतिज्ञ मोहसेन अमिन जाहदेद र पूर्व सांसद इब्राहिम असगर जाहेद रहेका छन्। अर्का एक व्यक्तिको नाम अधिकारीहरूले गोप्य राखेको अल जजिराले जनाएको छ। अमिन जाहेद पूर्व उप विदेश मन्त्री समेत हुनुहुन्छ। त्यस्तै असगर जाहेद इस्लामिक क्रान्तिकारीका विद्यार्थी नेता हुनुहुन्छ। उनीहरूमाथि इजरायल र संयुक्त राज्य अमेरिकाको स्वार्थमा काम गरेको आरोप लगाइएको छ। अब खेल अपडेट। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एन्फा महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै एन्फा च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता फागुन 1 गतेदेखि 9 गतेसम्म उदयपुरको त्रियुगा नगरपालिका थरुहट रङ्गशालामा हुनेछ। प्रतियोगितामा 10 टिमको सहभागिता रहनेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। चुनावी मुद्दा नागरिकका आवश्यकता भन्दा पुस्तामा केन्द्रित, राजनीतिक दलका नेता एक अर्काको प्रत्यारोपमा मतदाताहरू अलमलमा। निर्वाचन नजिकिए पनि मतदातामा देखिएन उत्साह। बुटवलको बिना पातेका मतदाता भन्छन्, वर्षौं बित्यो लालपूर्जा पाएनौ, लालपूर्जा दिनेले पाउँछ भोट। हरेक चुनावमा भित्रदै वैदेशिक सहयोगका सवारी साधन चुनावमा गुड्छन्, त्यसपछि हराउँछन्, कहाँ जान्छन् चुनावी सवारी? इरानमा सुधारवादी 4 राजनीतिज्ञ पक्राउ, इजरायल र संयुक्त राज्य अमेरिकाको स्वार्थमा काम गरेको आरोप। र एन्फा महिला च्याम्पियनसिपको तयारी पूरा। उदयपुरमा हुने महिला च्याम्पियनसिप नकआउट फुटबल प्रतियोगितामा 10 टिम सहभागी हुँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ।
निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।